नमस्कार। हामी विकास बहसको यो नयाँ श्रृङ्खलामा कीर्तिपुर आइपुगेका छौँ। आज हामी कीर्तिपुरमा रहेर कीर्तिपुरको सांस्कृतिक सन्दर्भ र अब सङ्घारमै आइसकेको नेपाल सम्बतको नयाँ वर्षको सन्दर्भलाई केन्द्रमा राखेर कुराकानी गर्दैछौँ। आज हामीसँग यी सन्दर्भहरूसँग जोडिएर कुराकानी गर्नको लागि अतिथिको रूपमा हुनुहुन्छ श्री पञ्चमी मानन्धर गुठीका अध्यक्ष सिद्धि कुमार मानन्धर। सिद्धि कुमार मानन्धर श्री पञ्चमी गुठीका अध्यक्ष मात्र नभएर यो कीर्तिपुर क्षेत्रको समग्र नेपाल भाषा, यहाँको समाजमा केही नेपाल भाषाको अभियन्ताकै रूपमा पनि चिनिनुहुन्छ। उहाँसँग हामी आज नेपाल सन्दर्भको चर्चा गर्छौँ। यहाँलाई शोणितपुर खबरमा हार्दिक स्वागत छ।
नमस्कार। सबैभन्दा पहिला शोणितपुर खबर लगायत सम्पूर्ण टिमलाई यो आउँदै गरेको नेपाल सम्बत 1145 र शुभ दीपावली 2081 र कीर्तिपुरको इन्द्रायणी जात्रा, सातगाउँले जात्रा लगायत छठ, विभिन्न चाडपर्वमा शोणितपुर जुन खबरले अब नयाँ श्रृङ्खलाको रूपमा अगाडि बढाउन खोजिएको छ, जुन नेपाल भाषालाई केन्द्रित भइकन चाहिँ यसले चाहिँ अलिकति जुन समाजमा चाहिँ लान खोजिएको छ, त्यसको लागि चाहिँ यो सम्पूर्ण परिवार टिमलाई हार्दिक बधाई तथा शुभकामना दिन व्यक्त गर्छु।
धन्यवाद यहाँलाई। विशेषतः हामी यो वार्तालाई नेपाल भाषामा नगरेर नेपाली भाषामा किन गरिराखेका छौँ भने नेपाल सम्बतको, नेपालको एउटा मौलिक सम्बतको चर्चा जुन छ, जो नेपाल भाषा जानेका बिचमा मात्रै होइन, नेपालभरि नै यो फिँजारिनुपर्छ भन्ने हाम्रो सन्दर्भ हो। र नेपाल भाषा नबुझ्नेले पनि नेपाल सम्बतको बारेमा बुझ्नुपर्छ भन्ने सन्दर्भमा आज हामी यो नेपाल भाषामा नगरेर नेपाली भाषामा नै गर्दैछौँ। र नेपाल भाषाकै सँगसँगै जोडिएर आउने नेपाल सम्बतको चर्चा गर्दा विक्रम सम्वत 936मा जुन बेला नेपालमा लिच्छवीकाल चलिरहेको थियो, त्यो बेला शंखधर साख्वाले गरेको एउटा समाज कल्याण, उहाँले आर्जन गरेको त्यो जुन समाजमा उहाँको विद्वत्ता थियो, त्योसँग जोडिएको सन्दर्भलाई हामी सम्झने गर्छौँ। अहिले यति बेला चाहिँ नेपाल सम्बतलाई थोरै यसको ऐतिहासिक पृष्ठभूमि सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
अब यो नेपाल सम्बत जुन हामी सम्पूर्ण नेपालीहरूको चाहिँ एउटा समान उद्देश्यका साथ हामी जो कसैले पनि यो नेपाल सम्बतलाई चाहिँ कुनै अर्थमा, यो अर्थमा चाहिँ क्लियर गर्न चाहन्छु कि नेपाल सम्बतलाई तिथि मिति जुन छ त्यसमा अब औँसीको दिनमा हामी लक्ष्मी पूजा मनाउँछौँ, त्यो भनेको नेपाल सम्बतबाट सुरुवात हुन्छ। यो जुन कौलागाबाट चाहिँ हामी नेपाल सम्बत सुरु गर्छौँ, त्यसमा अन्य सम्पूर्ण नेपालीहरूले पनि जुन तिथिलाई चाहिँ मान्यता दिएर नै यो चौथी, औँसी, द्वितीया, तृतीया, चतुर्दशी, यसरी नै मानेर चाहिँ नेपालीहरूले सबैले मानिरहेको छ।
चतुर्थी,
यो नितान्त नेवारहरूको मात्र नभइकन समग्र नेपालीहरूको नै यो चाहिँ नेपाल सम्बत हो। यसलाई चाहिँ अब अलिकति हामीले चाहिँ, किनकि अब यो सङ्कुचित मानसिकता जुन छ, चाहे राज्य सत्तामा बसेका होस्, चाहे नेपाली भाषामा बस्ने पनि अझ चाहिँ आफू नै मै हुँ भन्नेहरूलाई पनि उनीहरूले चाहिँ स्वीकार्न नसकेको मात्र हो। तर नेपाल सम्बतलाई चाहिँ सबै नेपालीहरूको सम्मान ध्येयका साथ अगाडि बढाउनुपर्छ। किनकि मैले भने नि, तिथि मिति जुन छ, अब नेपालीहरूले जुन खस भाषा बोल्नेहरूले चाहिँ उहाँहरूले चाहिँ मिति अनुसार चाहिँ आफ्नो जन्मदिन मनाउँछ भन्दाखेरि नेवारीहरूले चाहिँ नेपाल सम्बत मान्नेहरूले चाहिँ त्यसलाई चाहिँ तिथिमिति अनुसार चाहिँ आफ्नो
यसलाई यसरी बुझौँ, नेपाल सम्बत चाहिँ चन्द्रपात्रो अनुसार तिथिका आधारमा अगाडि बढ्छ।
एकदमै, एकदमै।
जस्तो कि विक्रम सम्वत चाहिँ सौर्य पात्रो अनुसार भने नेपाल सम्बत चाहिँ चन्द्रपात्रो अनुसार तिथिका आधारमा चल्छ।
सौर्य पात्रो अनुसार
अब एउटा सामान्य नेपाल सम्बत कस्तो हो भनेर जानकारी राख्न चाहने जिज्ञासु दर्शक जो हुनुहुन्छ उहाँहरूलाई चिनाउनु पर्दा नेपाल सम्बतमा सम्बत सुरुवात त अहिले 1145 सुरुवात हुँदैछ। यो राघवदेवको पालादेखि शंखधर साख्वादेखि जोडिएको सन्दर्भ त लगभग सबैलाई थाहा हुन्छ। सामान्य कुरा यसमा महिना कुन कुन हुन्छन्, होइन? अनि वर्षको नयाँ वर्ष कुन दिनबाट सुरु हुन्छ, त्यसको बारेमा थोरै जानकारी
होइन, अब यो जुन कौलागा कौलाथ्व, जुन कौलागा सुरु हुने बित्तिकै नेपाल संवतको चाहिँ सुरु चाहिँ हामी वैशाखबाट विक्रम संवतलाई चाहिँ यो कौलागाबाट चाहिँ हामी नेपाल संवतलाई चाहिँ सुरुको वर्षको रूपमा लिइन्छ।
सुरु भए जस्तै
त्यसमा पनि अब जुन हाम्रो आडा चन्द्रमा चाहिँ आडाको चाहिँ उसमा चाहिँ कौलागा भनिन्छ भने चन्द्रमा चाहिँ जुन हामी औँसीबाट सुरु पूर्णिसम्म चाहिँ त्यसलाई कौलागा भनिन्छ भने पूर्णिबाट चाहिँ कौलाथ्व भनिन्छ।
यसको मतलब 15 दिनको एउटा महिना जस्तो नामाकरण गरिन्छ।
उसमा चाहिँ नामाकरण गरिएको छ। त्यसमा चाहिँ अब कौलागा र कौलाथ्व आखिर एउटै हो। कौलाथ्व भनेको चाहिँ जुन अब सुरुको चाहिँ फुल चाहिँ चन्द्रमा देखिने चाहिँ लाई मानिने भयो कौलाथ्व।
सुरुमा जस्तो अब सुरु हुँदैछ नयाँ वर्ष केही दिनमै।
हजुर, हजुर।
त्यो चाहिँ कौलागाबाट सुरु र त्यसको 15 दिनपछि कौलाथ्व अनि त्यस पछाडिका नि हरेक 15-15 दिनका आफ्नै नाम छन् कि छैनन्?
कौलागाबाट सुरु हुन्छ। थ्व हुन्छ। यसमा चाहिँ अब कौलाथ्व, कौला अनि थिलागा, थिलाथ्व, यसरी नै अब यो अहिले चाहिँ जुन लाइनबद्ध रूपमा चाहिँ जुन गइरहेको छ, त्यो चाहिँ प्रत्येक हाम्रो 12 महिना जस्तै नेवारीमा पनि चाहिँ अब कौलागा, कौलाथ्व, थिलागा, थिलाथ्व, यसरी नै लाइनबद्ध रूपमै छ त्यसमा चाहिँ।
ए, त्यो चाहिँ 24वटा नाम जाने भयो।
हजुर, थ्व र गा।
अब यो कीर्तिपुरकै सन्दर्भलाई जोड्दा कीर्तिपुर त नेपाल भाषाको मात्रै नभएर नेवारी संस्कृतिको एउटा उद्गम नै त भन्न नमिल्ला, भक्तपुरतिर पुग्छ होला। जे होस्, नेवारी संस्कृतिको असाध्यै बलियो केन्द्रको रूपमा कीर्तिपुर रहेको छ। यहाँ चाहिँ नेपाल भाषाको प्रयोग कसरी हुने गरेको छ?
होइन, यो कीर्तिपुर एउटा चाहिँ ऐतिहासिक, सांस्कृतिक र धार्मिक नगर पनि हो। जुन यहाँ नेपाल भाषा चाहिँ अधिकांश चाहिँ अहिलेको कोर बस्तीमा चाहिँ यो चाहिँ नेपाल भाषा प्रचलित रूपमा बोलीचालीको रूपमा आइरहेको छ। जुन यो नेपाल भाषालाई चाहिँ हामीले चाहिँ यो कीर्तिपुर क्षेत्रमा चाहिँ कीर्तिपुर लागामा आज होइन कि परम्पराबाट नै हामी राजा पृथ्वीनारायण शाहदेखि नै चाहिँ एउटा चाहिँ यो राज्य सत्ताबाट कीर्तिपुरलाई चाहिँ अलिकति चाहिँ डोमिनेट गरेको जस्तो हामीलाई फिलिङ भइरहेको छ। किनकि अहिलेसम्म पनि चाहे गणतन्त्र यो जुन आइसकेको छ, गणतन्त्रमा पनि यो राज्य सत्ताबाट चाहिँ अलिकति चाहिँ कीर्तिपुर पिछिदियो। जुन अब त्रिभुवन विश्वविद्यालय बनेको होस्, चाहे चाहिँ हाम्रो चाहिँ चक्रपथ बनेको होस्, चक्रपथ यो एकान्त कुनाबाट कीर्तिपुर छोइकन जानुपर्ने ठाउँलाई चाहिँ ठ्याक्कै यो उता सिउचौतार भइकन जानुपर्ने चाहिँ ठ्याक्कै यो र कीर्तिपुरलाई र पशुपतिलाई चाहिँ चक्रपथले चाहिँ जस चाहिँ अलि चक्रपथबाट बाहिर पारिएको छ। त्यसै सन्दर्भमा कीर्तिपुर एउटा चाहिँ अलिकति चाहिँ क्रान्तिकारी भाव जुन कीर्तिपुरको इतिहास छ, चाहे चाहिँ यहाँ विद्रोह चाहिँ नहुन्जेल चाहिँ कीर्तिपुर केही पनि नभएको जस्तो हुन्छ। जब सङ्गठित रूपमा लाग्नु पर्यो भने चाहिँ कोही पनि चाहिँ यहाँ चाहिँ राजनीतिक रूपमा चाहिँ चाहे चाहिँ कङ्ग्रेस, एमाले कुनै केही नभइकन एकताबद्ध भएर चाहिँ यहाँको चाहिँ कुनै पनि उसमा चाहिँ निर्णायक चाहिँ जाँदाखेरि चाहिँ कीर्तिपुर सिङ्गो यसरी नै इतिहास देखिरहेको छन्।
सिङ्गो कीर्तिपुर भनेर
जुन अब कीर्तिपुरको कुरा गर्नु पर्दाखेरि आजभन्दा 2070 सालमा नेपाल भाषाको लागि चाहिँ थुप्रै हामीले चाहिँ योगदान गरेका हाम्रा चाहिँ पूर्वहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ कि नेपाल भाषाको लागि चाहिँ थुप्रै देन योगदान गरिराख्नु भएको छ। तर अहिलेसम्म पनि यो नेपाल भाषालाई चाहिँ हामीले चाहिँ हरेक चाहिँ न्हूदँ र्‍याली लगायत विभिन्न कार्यहरू गर्दै आइरहेका छौँ। यो सांस्कृतिक झाँकीको रूपमा होस्, चाहे चाहिँ हिजो चाहिँ पञ्चायत व्यवस्थाको विरुद्धमा पनि या पञ्चायतको उसमा पनि हामी नेपाल संवतलाई चाहिँ लुकीछिपी भए पनि चाहिँ नेपाल संवतलाई चाहिँ मानिरहेको थियो। अझ अहिले आएर चाहिँ अब स्वतन्त्रता भयो, जुन स्वतन्त्रतापूर्वक चाहिँ एउटा हौसला साथ नै हामी 12वटा टोलहरूले चाहिँ आलोपालो गरेर चाहिँ मनाउँदै आइरहेको छ नेपाल संवतलाई चाहिँ।
अब नेपाल संवतलाई एउटा महत्त्वपूर्ण कार्य त म के भएको देख्छु भने अहिले पछिल्लो समय चाहिँ हरेक सरकारी कार्यालयका पत्रहरू लेख्दाखेरि त्यसमा मितिमा नेपाल संवत लेख्नुपर्ने भन्ने खालको निर्णय भएको रहेछ। त्यो एउटा स्वागतयोग्य कुरा छ। अब यहाँ तपाईँहरू जो नेपाल संवतको नै लबिङ गरिराख्नु भएको छ, तपाईँहरूले चाहिँ नेपाल संवतलाई लिएर यो न्हूदँया भिन्तुना भनेर एउटा नयाँ वर्ष मनाउने कार्यक्रम गर्ने सक्ने मात्रै गरेर त्यो यो उसको औचित्य पुरा नहोला, होइन? यसलाई साँच्चै जनमानसमा र विशेषतः युवावर्गमा अहिले त अझ इस्वी सम्बतले किच्दै आएको बेलामा नेपाल सम्बतलाई अगाडि ल्याउन चाहिँ के गर्नु भएको छ, कस्ता कस्ता कार्यक्रम अगाडि बढाउनु भएको छ?
नेपाल सम्बतलाई हामीले कीर्तिपुरमा मात्र नभइकन एउटा चाहिँ मैले सबैभन्दा पहिला त आदरणीय हाम्रो शङ्करबहादुर साख्वालाई चाहिँ सम्मानित राष्ट्र विभूति घोषणा गर्ने चाहिँ हाम्रा पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई हुनुहुन्छ। उहाँले चाहिँ नेपाल भाषालाई चाहिँ अहिलेको योभन्दा निवर्तमान चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ जुन कामकाजीको रूपमा नेपाललाई तिथिमितिमै राख्ने कुरा जुन, त्यसको लागि चाहिँ हाम्रो ऐतिहासिक नगर कीर्तिपुरको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि सरकारलाई र पूर्व सरकारका प्रधानमन्त्रीज्यूहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र नेपाल भाषाकै कुरा गर्दाखेरि अहिले हामी नेपाल सम्बतलाई चाहिँ त्यो जुन न्हूदँको र्‍याली मात्र नभइकन समग्रतामा अब घर घरमा चाहिँ हामीले नेपाल भाषाको लागि चाहिँ अलिकति चाहिँ प्रशिक्षित गर्नुपर्ने बेला आइसकेको छ। किनकि अहिले नयाँ जेनेरेसनहरूले चाहिँ नेपाल भाषा बोल्न बोलचालीको रूपमा छोडेर आइसक्यो। जुन अहिले हजुरले भन्नुभएको जस्तै नेपाल भाषामा साँच्चैकै भन्नु भनेको अहिले चाहिँ बाहिरी सिकावटहरू धेरै चाहिँ करिब करिब चाहिँ 75% चाहिँ सिकेर 25% पूर्व पुरानाहरूले मात्र चाहिँ अहिले चाहिँ नेपाल सम्बतलाई चाहिँ प्रचलितको रूपमा ल्याइरहेका छन्। र हाम्रो चाहिँ अब जन्मदिन मनाउँदाखेरि नै चाहिँ केक काटिएर चाहिँ जन्मदिन मनाउँछ, यो चाहिँ घोर आपत्तिजनक छ।
हो, हो।
किनकि हामी चाहिँ सुकुन्दा बालेर चाहिँ अन्डा सगुन दिएर, रक्सीको पालामा रक्सी दिएर चाहिँ माछा दिएर चाहिँ हामी चाहिँ एउटा सम्मानजनक जुन बालेर, सुकुन्दा बालेर चाहिँ हामी चाहिँ जन्मदिन मनाउँछौँ। अहिले बाहिरी चाहिँ यो जुन उसबाट आइरहेका, उसबाट देखेको के भन्दाखेरि
पश्चिमाहरूको
पश्चिमाहरूको चाहिँ के देखासिकी गरेर केक काट्ने, त्यसमा मैनबत्ती निभाउने, यो गलत प्रवृत्ति चाहिँ नेपालमा चाहिँ आइरहेका छन्। यो विशेष गरी नेवारीहरू, नेपाल भाषा बोल्नेहरूले चाहिँ यो चाहिँ घोर आपत्तिजनक नै हो। यसलाई चाहिँ हामीले चाहिँ हामी आफूबाट नै सुधार्नुपर्छ। हामीले एकलाई अर्कालाई, अर्कालाई अर्का जस्तै यो जाँदाखेरि चाहिँ अलि चाहिँ प्रभावकारी जान सकिन्छ जस्तो लाग्छ।
जस्तो नेपाल सम्बतको आज मिति कति हो भन्दाखेरि भन्न सक्ने गरेर नयाँ पुस्तालाई पनि केन्द्रित गरेर नेपाल भाषामै क्यालेन्डर निकाल्ने लगायतका काम कतिको भएको छ?
हजुर। करिब करिब कीर्तिपुर नगरपालिकाले चाहिँ नेपाल सम्बतलाई नै केन्द्रित भएर चाहिँ क्यालेन्डर निकालिरहेकै छन् स्थानीय सरकार। र स्थानीय सङ्घ संस्था क्लबहरूले पनि नेपाल सम्बतलाई नै जोडेर चाहिँ क्यालेन्डर निकालेका छन्। त्यसलाई चाहिँ अलिकति बोलीचालीको रूपमा तिथिमिति समेत भन्नको लागि चाहिँ हामीले चाहिँ नेपाल भाषा, अब जस्तै यो श्रीपञ्चमी मानन्धर गुठी र श्रीपञ्चमी बचत तथा ऋण सहकारीले पनि हामीले क्यालेन्डर त विक्रम सम्वतमा निकाल्छौँ, तर कुनै पनि त्रुटि नहुने गरी चाहिँ नेपाल सम्वतमा चाहिँ त्यो चाहिँ समावेश गरिरहेका छौँ। किनकि हामीले चाहिँ अब जसले जे जे भने पनि विक्रम सम्वतलाई चाहिँ अलि जोड दिइरहेको हुन्छ। हाम्रो चाहिँ अब
विक्रम सम्वत सबैतिर चलिआएको हिसाबले विक्रम सम्वतकै बनाउँदा पनि त जसरी विक्रम सम्वत र इस्वी सम्वत त सँगसँगै बनाइरहेको हुन्छ क्यालेन्डरमा, त्यसरी नै नेपाल सम्वत अनि त्यसपछि विक्रम सम्वत पनि
हजुर, हजुर। हामीले तिनटै राखेको छु। यो श्रीपञ्चमी बचत तथा ऋण सहकारी र श्रीपञ्चमी मानन्धर गुठीले चाहिँ तपाईँ हजुरले एकचोटि हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ अब इस्वी सम्वत पनि छ, विक्रम सम्वत पनि छ, नेपाल सम्वत पनि छ। त्यो तिनटै राखेर चाहिँ हामीले चाहिँ कसलाई पनि कन्फ्युज नहुने गरी जसले पनि हेर्ने यो क्यालेन्डर हाम्रो यहाँ अन्तर्राष्ट्रिय उसमै हाम्रो यो क्यालेन्डर चाहिँ डिस्प्युज हुन गइरहेको छ। जस्तै अमेरिका, क्यानाडा, अस्ट्रेलिया, थुप्रै, जापान, थुप्रै राष्ट्रमा चाहिँ गइरहेको छ। त्यहाँ हुँदाखेरि चाहिँ इस्वी सम्वत पनि हेर्न सकोस्, विक्रम सम्वत पनि हेर्न सकोस्, नेपाल सम्वतलाई पनि चाहिँ हेर्न सकोस् भनेर हामीले चाहिँ, किनकि यो चाहिँ अब जानुपर्छ। हामी विक्रम सम्वत नेपाल सम्वत राख्नेहरूले विक्रम सम्वत राख्दै नराख्ने, अनि विक्रम सम्वत क्यालेन्डर छपाउनेहरूले चाहिँ नेपाल सम्वत राख्ने नराख्ने, यो विवादास्पद हुन्छ। भोलि विरोधास्पद हुँदाखेरि चाहिँ हामी आफै बिचमा चाहिँ भोलि अप्ठ्यारो सिर्जना हुनसक्छ भनेर मैले चाहिँ हामी अब यो श्रीपञ्चमी मानन्धर गुठी टिम, श्रीपञ्चमी बचत तथा ऋण सहकारीलाई योलाई चाहिँ अलिक केन्द्रित भएर नै हामीले चाहिँ क्यालेन्डर कन्टिन्यू गरेछ। तर यो नेपाल सम्वतमै केन्द्रित भएर चाहिँ स्थानीय सरकार, कीर्तिपुर नगरपालिका र स्थानीय सङ्घ संस्था क्लबहरूले चाहिँ प्रत्येक वर्ष चाहिँ छापिरहेको हुन्छन्।
र नेवारी संस्कृति जो छ, नेवार संस्कृतिभित्रका पर्वहरू, होइन, सांस्कृतिक पर्वहरू जो मनाइन्छन्, ती चाहिँ नेपाल सम्वतकै आधारमा मनाइन्छन्, होइन?
नेपाल संवत्‌कै अनुसार चाहिँ मानिन्छ, किनकि कीर्तिपुरको इन्द्रायणी जात्रा चाहे सात गाउँले जात्रा होस्, हामी नेपाल संवत् तिथिमिति अनुसार नै मनाउँछौँ। जुन हामी अब सिथि नखः भन्छौँ, त्यो जेठ महिनामा पर्छ, त्यो षष्ठीको दिनमा पर्छ, त्यसलाई नै हामी चाहिँ नेपाल संवत् अनुसार नै थुप्रै त्यो जोडिएको छ नेपाल संवत्‌सँग। जस्तै अब शुभ विजयादशमीको दिन चाहिँ भने दशमीकै दिनमा मनाउँछौँ नि, त्यो त अब नेपाल संवत्‌कै उसमा केन्द्रित भएर चाहिँ
उसो त विक्रम संवत्‌का पर्वहरू पनि हामीले जति मनाइरहेका छौँ, पर्वहरू त चन्द्रपात्रकै तिथिकै आधारमा मनाइन्छ, होइन?
मनाइरहेको छ, यसमा दुई मत छँदै छैन।
छैन।
किनकि अब अहिले शुभ दीपावली मनाउँदैछौँ, अब शुभ दीपावली भनेको औँसीको दिनमै हामी लक्ष्मी पूजा मनाउँछौँ। त्यो भनेको चाहिँ नेपाल संवत्‌को तिथि अनुसार नै हामी चाहिँ जान्छौँ। तर चाहिँ बाहिर कहीँ त्रुटि, तर मैले चाहिँ अब पञ्चाङ्ग निर्णायक समितिमा पनि नेपाल भाषामा दखल भएका व्यक्तित्वहरू राखेर चाहिँ यो पञ्चाङ्ग निर्णायक समितिमा पनि यो जानुपर्छ भन्ने मेरो अनुरोध हो।
हो, यो एउटा महत्त्वपूर्ण विषय हुनसक्छ। पञ्चाङ्ग निर्णायक समितिले जो पर्व तिथि मिति सबै निकालेर पात्रो निकाल्ने गर्छ, त्यसलाई नेपाली संस्कृतिमा पूजाआजामा हरेक ठाउँमा त्यो पात्रोको प्रयोग हुने गरेको छ, ज्योतिष विद्यादेखि लिएर हरेक। त्यसमा नेपाल भाषालाई राख्न सकियो भने पक्कै पनि यसको अरू बढी उजागर बढ्छ। त्यसका लागि केही पहल भएको छ?
होइन, मैले अब यसकै विषयमा नेपाल भाषामै अलिकति अब बित्नुभयो हाम्रो पद्मरत्न तुलाधर, मल्ल के सुन्दर हुनुहुन्छ, थुप्रै व्यक्तित्वहरू चाहिँ हुनुहुन्छ। उहाँहरूलाई पटक पटक चाहिँ हामीले चाहिँ, मैले चाहिँ व्यक्तिगत रूपमा आग्रह गरेँ पञ्चाङ्ग निर्णायक समिति, किनकि विवादास्पद भयो, अस्तिकै टीकाकै दिन चाहिँ दोहोरो भयो। अहिले लक्ष्मी पूजाको नै हामी चाहिँ अब कोही 15 गते मनाउने, कोही 16 गते मनाउने। अब यहाँ चाहिँ हामी औँसी चाहिँ कुन दिन पर्छ त भन्दाखेरि औँसी त चाहिँ हामी 16 गते परिन्छ। अब 16 गतेको दिन लक्ष्मी पूजा मनाउनु पर्ने ठाउँमा अघिल्लो दिन मनाउँदाखेरि त्यो औँसी त छैन।
छैन।
त्यो हुँदाखेरि हामी बिचमै यो चाहिँ विवाद नहुने गरी पञ्चाङ्ग निर्णायक समितिमा हाम्रा नेपाल भाषामा चाहिँ अघि विज्ञहरूलाई राखेर त्यहाँ पञ्चाङ्ग निर्णायक समितिमा जो बसिराखेन उहाँहरूलाई सँग समन्वय गरेर जाँदाखेरि यो भोलि विवाद अब किनकि हाम्रो पृष्ठ मेला लाग्दाखेरि चाहिँ एक महिना चाहिँ त्यो तिथिलाई तानिदिन्छ, 13 महिना बनाइदिन्छ। त्यो तिथिलाई चाहिँ कहीँ त्रुटि कहीँ चाहिँ ऊ हुँदाखेरि चाहिँ यो एक महिनालाई चाहिँ 3 वर्षमा एकचोटि त जान्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ यो कुनै तिथि द्वितीया पनि तृतीया पनि एकै दिन पर्ने त्यो हुनसक्छ। तर चाहिँ वास्तविक चाहिँ अहिलेको ठ्याक्कै अहिले अब आउने 2081 को शुभ दीपावलीको दिन लक्ष्मी पूजा दिन नै अहिले चाहिँ हामी चाहिँ दुविधामा छौँ। कोही अघिल्लो 15 दिन 15 गते चाहिँ बिहिबार मनाउने भन्नुहुन्छ, कोही चाहिँ शुक्रबार मनाउने। तर चाहिँ मैले चाहिँ समग्रतामा म आफूले के भन्छु भन्दाखेरि यो जुन चाहिँ लक्ष्मी पूजा हामी नेवारीहरूले चाहिँ औँसीको दिनमै मनाउँछु भन्दाखेरि अम्मै भन्छ
यस्तो एउटा जिज्ञासा मलाई लागेको, यस्तो चाहिँ हुन्छ कि हुँदैन, जस्तो कि चन्द्रपात्रो र सौर्यपात्रोको तुलना गर्दाखेरि यो राति अथवा दिन हुने त फेरि सूर्यकै आधारमा हुन्छ होइन? अनि एकै दिनमा एउटै औँसी नै केही घडी केही पला चाहिँ अघिल्लो दिन पर्ने, केही घडी केही पला पछिल्लो दिन पर्ने, यस्तो हुन्छ नि यो विक्रम सम्वतमा। यता पनि त्यो त हुन्छ होला नि।
होइन, यसमा पनि छ। अब जुन चाहिँ पाइला त्यो घन्टा त्यो सब हेर्दाखेरि चाहिँ त्यही दिन चाहिँ अब जस्तै 12 बजे अगाडिसम्म चाहिँ औँसी पर्छ भने 12 बजे पछाडि 12 बजेर 1 मिनट जाँदाखेरि नै चाहिँ फेरि चाहिँ अर्को तिथि पर्न आउनु छ, त्यो स्वाभाविकै हो। त्यसलाई चाहिँ अब समायोजन गर्नुको लागि चाहिँ एउटा व्यवस्थित रूपमा चाहिँ यो जुन क्यालेन्डर बनाउने पञ्चाङ्ग निर्णायक समिति छन् उहाँहरूको चाहिँ सल्लाह गरिकन चाहिँ जानुपर्छ। किनकि यो हामी
यसमा मलाई लागेको यो मेरो जिज्ञासा कतिको सान्दर्भिक हुन्छ त्यो पनि तपाईँले आफैले महसुस गर्न सक्नुहुन्छ, जज गर्न सक्नुहुन्छ। जस्तो कि नेपाल भाषाका नेपाल संवतका दिग्गज व्यक्तित्वहरू होइन बसेर पञ्चाङ्ग निर्णायक समितिको सँग पनि एक खालको वार्ता गरेर, यहाँ त एउटा संवतले अर्को संवतलाई किचेर जाने भन्ने कुरा त होइन,
हजुर होइन, पक्कै होइन, यो गर्नु पनि हुन्न,
त्यो गर्नै हुँदैन। नत्र त जो पहिलाको जस्तै भइहाल्छ, जो बलियो थियो त्यसले निर्धाको अथवा हारेकोलाई चाहिँ चेप्न खोज्ने अवस्था रहन्छ होइन। कीर्तिपुर एउटा उदाहरण छ। अनि त्यसरी बसेर यसको बारेमा एउटा यो चाहिँ हुने भन्ने एउटा खाका बनाउनु पर्छ होला होइन, यसो गरिने भन्ने।
मैले हजुरको अब यो च्यानलबाट पनि के अनुरोध गरेँ भन्दाखेरि पञ्चाङ्ग निर्णायक समितिमा नेपाल भाषामा दखल हुने व्यक्तित्वहरू राखेर चाहिँ एउटा चाहिँ यो दुविधा नहुने गरी चाहिँ एउटा निकास दिनुपर्छ भन्ने मेरो अनुरोध। यो चाहिँ अब नेपाल सरकारको मार्फत होस्, पञ्चाङ्ग निर्णायक समितिमा जो जो राखेको छ त्यहाँनिर नेपाल भाषा लगायत अन्य व्यक्तित्वहरू पनि राखेर चाहिँ जाँदाखेरि राम्रो हुन्छ भन्ने मैले अनुरोध गरेँ।
सिद्धिकुमार मानन्धरज्यू, अब हामी अन्त्यमा के कुरा राखौँ भने नेपाल सम्बत अब आउँदैछ, नयाँ वर्ष तुरुन्तै आउँदैछ, नेपाल सम्बतलाई नेपालकै मौलिक तरिकाले मनाउँदा कसरी मनाउने?
होइन, यो नेपाल सम्बतलाई आफ्नै मौलिक तरिकाबाट मनाउने त यो त राम्रो पक्ष हो, तर यो विकृति जुन देखा परे, यो विकृति नेपाल सम्बत मनाउने सिलसिलामा झैझगडा हुने, जाँड रक्सी खाने इत्यादि यो विकृतिलाई चाहिँ रोक्नुपर्छ भन्ने मेरो अनुरोध। अब यो कतिसम्म ठिक छ, आफ्नो मौलिक अधिकारलाई चाहिँ सदुपयोग गर्नुपर्छ, मौलिक भाषालाई चाहिँ कसरी लाने त्यो चाहिँ विचार गर्नुपर्छ। अब त्यसलाई चाहिँ कार्यशाला गोष्ठी गरेर हुन्छ, एउटा झाँकीको रूपमा चाहिँ हामी चाहिँ प्रत्येक वर्ष कीर्तिपुरकै समग्रतामा कुरा गर्दाखेरि 12वटा टोल, अहिले 12वटा होइन, अहिले 16वटा टोल भइसक्यो कीर्तिपुरमा। यो नेपाल भाषा टोली पछि आलो पालो आलो पालो गर्दै हामीले कीर्तिपुरमा आजभन्दा चाहिँ 20 वर्ष अगाडिदेखि हामी मनाउँदै आइरहेका छौँ। यसलाई चाहिँ यो एउटा चाहिँ झाँकीको रूपमा समग्रतामा चाहिँ एउटा नेवारी पोसाकमै हामी चाहिँ त्यो चाहिँ झाँकी चाहिँ र्‍याली, भिन्तुना र्‍याली गरिन्छौँ। तर यो जुन अहिले कीर्तिपुरमा भिन्तुना र्‍याली कीर्तिपुरमा मात्र होइन, यो भ्यालीभित्र काठमाडौँ, ललितपुर, भक्तपुर यो भ्यालीभित्र पनि अब के देखा परिसक्यो भनेकै विकृतिको रूपमा चाहिँ यो जान्छ कि भन्ने मलाई चिन्ता लागेको। यो अर्थमा कि अब गाडीमा आउँछ, मोटरसाइकल र्‍याली आउँछ, कहीँ एक्सिडेन्ट भयो भने जाँड रक्सी खाएको बेला त त्यो हुन्छ। त्यसलाई चाहिँ अलिकति आफ्नो चाहिँ ठिक छ, खानु छ, नेवारीहरूले खानुहुन्छ, बेलुकी खाइदिउँ, त्यो र्‍याली हुँदाखेरि नखाइदिनु मेरो अनुरोध। किनकि र्‍यालीमा जाँदाखेरि मोटरसाइकल र्‍याली जानुहुन्छ, अब खाएको सुरुमा के हुनसक्छ भन्ने दुर्घटना भइदियो भने चाहिँ भोलि त्यसले नकारात्मक चाहिँ जान्छ कि भन्ने मलाई चिन्ता। अब यहीँ अब करिब करिब चाहिँ कीर्तिपुरमा चाहिँ काठमाडौँको पनि आउनुहुन्छ, ललितपुरको पनि आउनुहुन्छ, भक्तपुरको पनि आउनुहुन्छ। गाडीमा बियर बक्स बक्स बोकेर, जाँड रक्सी बोकेर यो चाहिँ विकृतिको रूपमा देखा परिरहेको छन्। त्यसलाई चाहिँ तत्काल चाहिँ हामी रोक्नुपर्छ। किनकि जो जो आयोजक हुनुहुन्छ अहिले तत्कालको लागि आयोजकहरूलाई चाहिँ यो चाहिँ तपाईँहरू चाहिँ खानु छ भने चाहिँ र्‍याली सकेपछि बेलुकी खाइदिउँ भनेर अनुरोध त गर्न सकिन्छ, तर त्यो रोक्नै भनेर त अब गाह्रो हुन्छ। अनुरोध गरेर चाहिँ हामी चाहिँ आयोजकहरूले चाहिँ यो अपनाउँदाखेरि नेपाल संवतलाई चाहिँ आफ्नै मौलिक संवतको रूपमा लानको लागि हामी नेवारी मात्र नभइकन समग्र नेपालीहरूलाई चाहिँ एउटा चाहिँ उत्प्रेरणा दिने चाहिँ हामी सम्पूर्ण नेवारहरूले चाहिँ यो देखाउनुपर्छ भन्ने मेरो अनुरोध।
पक्कै पनि। र अन्त्यमा मैले सोध्न छुटाएको छु र तपाईँलाई नेपाल संवतको बारेमा थोरै केही भन्नुपर्ने केही छ भने राख्नु।
अब समग्रतामा यो नेपाल संवतकै बारेमा चाहिँ एउटा चाहिँ हामी एक आपसमा चाहिँ सबैलाई अपनत्व हुने गरी चाहिँ जानुपर्छ भन्ने मेरो अनुरोध। किनकि खस भाषा बोल्ने कि नेपाल भाषामा जानु नहुने हो त होइन, नेवारी। अब यो सबैलाई चाहिँ अपनत्व हुने गरी चाहिँ यो नेवार नेपाल संवत मनाउनेहरूले अहिले हामी सबैलाई चाहिँ समग्रतामा समेटेर लानुपर्छ भन्ने मेरो अनुरोध। अर्को दोस्रो पक्ष भनेको यो जुन नेपाल संवतलाई हामी कीर्तिपुर मात्र नभइकन यो जस्तै चन्द्रागिरी, थानकोट, चेकपोस्ट यो एरिया मात्र नभइकन अब कुना कुनामा पनि अहिले चाहिँ सुरुवात त भयो। जस्तै अब मच्छेगाउँमा पनि सुरु हुन्छ, त्यही चन्द्रागिरीबाटै समेटिनुहुन्छ। अब जस्तै उता दक्षिणकालीतिर पनि सुरु भइसकेको छ, यता चाहिँ टोखा भयो, यता चाहिँ हाम्रो थुप्रै चाहिँ नेवार बस्तीमा चाहिँ भयो। अब यसलाई चाहिँ सबैलाई चाहिँ अपनत्व हुने गरी चाहिँ यो नेपाल संवतलाई लाँदाखेरि भोलि चाहिँ सबैले ओनरसिप लिन सकिन्छ। यो नेपाल संवत, यो मैले अघि भने, हरेक तिथिमिति हामी नेपाल संवतबाट नै प्रचलित रूपमा मनाउँछौँ। त्यसमा चाहिँ खस भाषा बोल्ने पनि तिथिमिति त्यही तिथिमिति अनुसार नै गरिन्छ भन्दाखेरि भोलि यसमा चाहिँ दुविधा नहुने गरी चाहिँ हामी समग्रतामा सबैको अपनत्व छ है यो नेपाल भाषामा, यो नेपाल संवतमा भन्ने चाहिँ लानुको लागि चाहिँ म अनुरोध गर्दछु। र अर्को कुरा चाहिँ अब कीर्तिपुरकै हकमा कुरा, कीर्तिपुरमा चाहिँ इन्द्रायणी जात्रा, जस्तै बाघभैरव जात्रा मनाउँछौँ। बाघभैरव जात्रा त हामी प्रत्येक वर्षको चाहिँ भाद्र 1 गते मनाउँछौँ, सङ्क्रान्तिको दिनमा चाहिँ। अब जस्तै नेपाल भाषाकै तिथिमिति अनुसार मनाउने भनेको चाडपर्व चाहिँ यहाँ थुप्रै छन् कीर्तिपुरमा। जस्तै हाम्रो चाहिँ यही श्रीपञ्चमी मानन्धर गुठीबाट चाहिँ गुँला पर्व सुरु गर्छु। त्यो गुँला पर्व सुरु गर्ने पनि त्यही तिथि अनुसार, नेपाल संवत्‌कै तिथि अनुसार गरिन्छ। भन्दाखेरि त्यहाँबाट चाहिँ जनै पूर्णे आउँछ। जनै पूर्णे पनि हामी नेपाल संवत् अनुसार नै दिन, पूर्णेको दिन चाहिँ हामी चाहिँ जुन जनै पूर्णे मनाउँछौँ भने भोलिपल्ट चाहिँ हामी चाहिँ गाई जात्रा मनाउँछौँ। सम्पूर्ण चाहिँ यहाँ कीर्तिपुरका, तर कीर्तिपुरको अब जस्तै इन्द्रायणी जात्रा भयो, अन्य चाहिँ अब हामी थुप्रै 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 चाहिँ यो कीर्तिपुरको मात्र होइन, समग्रतामा नेवारहरूको जहाँ जहाँ बस्ती छन् ती ठाउँमा चाहिँ नेपाल संवत्‌बाट नै। अब भक्तपुरमा चाहिँ मनाउने चाहिँ जात्रा चाहिँ वैशाख 1 गतेमा मनाउनुहुन्छ। उहाँहरू चाहिँ त्यो तिथि नेपाल संवत्‌को तिथि अनुसार भन्दा पनि उहाँहरूको चाहिँ अघिल्लो दिन चाहिँ भन्दा वर्ष परिवर्तन गरेर चाहिँ मनाउनु पर्छ भन्ने त्यहाँ छुट्टै छ। त्यो हिसाबले चाहिँ अब भक्तपुरको, अन्य चाहिँ कुना कुना जस्तै चाहिँ खोकनाकै चाहिँ भनौँ, त्यहाँको जात्रा छुट्टै छ। यो नेपाल संवत्‌बाट चाहिँ हामी तिथिमितिमा लाँदाखेरि मनाइरहेकोलाई चाहिँ अलिकति प्रचलित रूपमा जुन तपाईँहरूको जस्तो मिडियाले चाहिँ अझ चाहिँ बलियो रूपमा चाहिँ डिसिजन दिने हिसाबले जानुपर्छ भन्ने मेरो अनुरोध। हस्।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि हामी आज नेपाल संवत्‌लाई केन्द्रमा राखेर कुराकानी गऱ्यौँ। तथापि कीर्तिपुरसँगै सम्बन्ध रहेर, कीर्तिपुरका यहाँका नेवारी संस्कृतिसँग सम्बन्ध रहेर, यहाँको ऐतिहासिक पक्षसँग रहेर धेरै वार्ता गर्न सकिने ठाउँहरू छन्। तर आजको हाम्रो वार्ता चाहिँ नेपाल भाषा केन्द्रित रह्यो। नेपाल भाषालाई नेवारहरूले मात्रै मनाउने भाषा, संवत्, नेपाल संवत्‌लाई विशेष गरी नेवारले मात्रै मनाउने संवत् भन्ने यो साँघुरो दायराबाट निकालेर नेपाल देशभरि नै यसको, यो मौलिक नेपालको आफ्नै संवत् हो, यसको प्रचलन प्रयोग अगाडि बढोस् भन्ने हाम्रो पनि चाहना हो। हामीलाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला र प्रतिक्रिया पठाउँदै गर्नुहोला। हामी यस्तै अन्य वार्ताहरू पनि यहाँहरू समक्ष लिएर आउनेछौँ। हस्, धन्यवाद।